आर्थिक कुटनीतिकोमा पनि यसले महत्त्व राख्दछ, साथसाथै ग्रामीण रोजगारी पनि दिन्छ यसले। है, यो चियामा त्यति राम्रो चाहिँ महत्त्व छ यसको। तर हामीले चाहिँ चियाको महत्त्वै बुझ्यौँ, हामीले हाम्रो शासकहरूले चियाको महत्त्वै बुझाउन सकेनौँ।
दाइ, जस्तो चियाको कुरा गर्दा जस्तो हामी कहाँ चाहिँ पहाडी क्षेत्रदेखि लिएर तराईसम्म चियाको खेती हुन्छ भनौँ न, होइन?
हजुर।
जस्तो के फरक छ इलाममा हुने चिया र झापामा हुने चियामा?
यस्तो छ, चियाको चाहिँ प्रष्टसँगले हाम्रो चिया भनेको क्यामालिया साइनसिस हो, यो चाइनाबाट आएको हो। अघि मैले भने ब्रिटिसहरूले 60,000 सिड ल्याइदिए, हाम्रो 163 गजराज सिंह थापाले उहाँले गर्नुभयो। तर इलामको चिया भनेको अथवा पहाडको चिया भनेको चाहिँ क्लोन हो, चाइना क्लोन हो भने त्यो तराईमा लगाएको चाहिँ तपाईँको फेरि यो त एउटा वनस्पति हो। यो चाहिँ तपाईँको चाहिँ अब ब्रिटिसहरूले के देखेछन्, आसाममा पनि यस्तो वनस्पति रुख देखेछन्, अनि त्यो आसामीका जात हो। त्यो चाहिँ CTC cut twist and curl पनि भन्छ त्यसलाई, होइन? त्यो सिटिसी चिया भनेको यो जात होइन, जातै फरक हो।
ए।
अनि त्यो चाहिँ रङ आउने हो, बास्ना आउने हो, अनि दुध चिनीमा हालेर हामीले खाने आदत छ, बानी छ।
जुन चाहिँ तराईमा उत्पादन हुन्छ सिटिसी चिया।
जुन चाहिँ तराईमा हुन्छ। अब त्यसलाई पनि राम्रो बनाउन सकिन्छ, त्यसलाई पनि क्वालिटीमा लान सकिन्छ, लगेका पनि छौँ हामीले है, त्यसलाई पनि लान सकिन्छ।
ए।
तर पहाडको जुन चिया छ हाम्रो क्यामेलिया साइनेसिस, यो सिड भेराइटिज अथवा यो क्लोन भेराइटिज, यो चाहिँ औषधीय गुणले भरपुर छ यो चाहिँ, तर यसलाई प्राङ्गारिक गर्नुपर्छ।